गरेर 6 महिनासम्म पढिसकेपछि आजको दिन समापन दिनलाई पनि भरपुर समय दिएर बिहानदेखि साँझसम्म बस्नुभएको छ। कतिजनाले भन्नुभएको छ घरमा बुढा भएका आमा सासू ससुरालाई पनि जिम्मा लगाएर आएको छु भन्नुभएको छ। त्यो कुरालाई मैले सहर्ष स्वीकारेर म धेरै समय नलिकन थोरै भन्न चाहन्छु। सर्वप्रथम त डिजिटल साक्षरता कक्षा शान्तिनगर गाउँपालिकामा गाउँपालिका र संस्थाको संयोजकमा शान्तिनगर गाउँपालिकामा रहेका महिला दिदीबहिनीहरूलाई कसरी सशक्तिकरण गर्न सकिन्छ भन्ने उद्देश्यले र समयले मागेको अहिलेको परिवेशमा डिजिटल साक्षरता कक्षा हामी महिला दिदीबहिनीहरूको सूचनाको हक र हामीले सुधार्न पर्ने विभिन्न किसिमका आनी बानीहरू बिचमा जति 25वटा पाठ रहेछ त्यो भित्र रहेर पढ्नु भएको छ। तपाईँहरूले गरेको र सुनेको कुरा मैले अनुभव भन्दा पनि तपाईँहरूले सफल गरेको कुरा सुन्दा म साह्रै खुसी छु। महिलामा सर्वप्रथम समयको म्यानेज, आफूलाई आनी बानीमा सुधारेको अनि आफूले गर्ने कारोबारहरू कसरी गर्ने, को कारोबारको लेखाजोखा, व्यवसायमा कसरी जोडिने र डिजिटल भनेपछि एउटा मोबाइल चलाउने मात्रै होइन, मोबाइलभित्र रहेको कारोबार मात्रै होइन, आफूलाई बौद्धिक ज्ञान समयले मागेको परिवेशमा आफूलाई बौद्धिक ज्ञानका लागि पनि जोडिनु भएको यो सबै कुरा सुन्दा म साह्रै हर्षित छु। हो, हामीले सोचेका थियौँ शान्तिनगरमा रहेका महिला दिदीबहिनीहरूलाई समयले मागे अनुसार हामीले केही गर्न सकेका छौँ कि छैनौँ भन्ने मलाई कता डर पनि लागेको थियो। तर तपाईँहरूको उत्साह, यो सबैजनाको उपस्थिति देख्दा जो हामीले सोचेका थियौँ महिला दिदीबहिनीहरूलाई सशक्तिकरणका कुरा, दाजुभाइ पनि हुनुहुन्छ। अहिलेको परिवेशमा हामीले पैसा बोकेर होइन, घरमै बसेर विभिन्न किसिमका बिलहरू पे गर्ने, आफ्ना बच्चा बच्चीलाई बाहिर पढ्न गएका बच्चा बच्चीहरूलाई खर्चको रूपमा अथवा फीको रूपमा पैसा ट्रान्सफर गर्नेदेखि लिएर यावत कुराहरू। अनि त त्यही भित्र रहेर कृषितिरको कुरा पनि तपाईँ त कृषि जियो कृषि पढेर तपाईँ त कृषिको जे पनि बन्नुभएको जस्तो लाग्यो। किनभने समय परिवर्तनशील छ, समयले मागे अनुसार हामी चल्नुपर्छ। हामीले पहिला हो, हामीले एउटा भित्तामा, एउटा कालो पाटीमा, एउटा ढुङ्गाले लेख्ने परिवेशबाट अहिले हामी बसी बसी विभिन्न देश विदेशसम्म पनि एकै ठाउँ बसेर कुराकानीदेखि लिएर समाचारदेखि सूचना निवेदनदेखि लिएर अनेक कुरामा परिवर्तन भएका छौँ। जसरी समयले मागेको छ त्यही मागलाई आत्मसात गरेर यो डिजिटल साक्षरता कक्षा शान्तिनगर गाउँपालिकामा लागू भएको हो। धेरैका कुरा सुने, यस्ता कार्यक्रमहरू अझै पनि ल्याइदिए हुन्थ्यो। हामीलाई समय थोरै भयो, हामीलाई अलि अझै राम्रो, योभन्दा अलि मासतिर अलि राम्रोसँग अझै समयले मागेको कुराहरू अझै सिक्न पाए हुन्थ्यो भन्ने तपाईँहरूको जनगुनासो छ, तपाईँहरूको गुनासो छ। त्यो गुनासोमा हामी त्यो गुनासोलाई शान्तिनगर गाउँपालिकाले पनि मध्यनजर गर्नेछ भन्दै जो हामीमा महिलामा म पहिला सशक्तिकरणबाट लिन्छु। हामीले उठेर आफूले परिचय दिन नसक्ने दिदीबहिनीहरूले आफूले गरेका कार्य आफूको परिचय प्रष्टसँग भन्नुभएको छ स्टेजमा आएर, यो मलाई गर्वको कुरा छ। अनि भन्नुभएको छ फजुल खर्च गर्नुहुन्न, फजुल खर्च गरेपछि हामी आफ्नो के कति छ आम्दानी, आम्दानी अनुसार मात्रै खर्च गर्ने होइन, आम्दानी गरेपछि बचत पनि गर्नुपर्छ भन्ने कुरा तपाईँहरूले गर्नुभएको छ। त्यो कुरादेखि पनि म धेरै प्रभावित भएको छु। जति कमाइन्छ त्यो सबै खर्च गरे भने बचत हामीलाई असहाय अशक्त भएको बेला कुन माध्यमबाट बचत अरे के अरे खर्च गर्ने भन्ने कुरालाई पनि आजैदेखि बचत गर्ने बानी लगाएका छौँ भन्नुभएको छ। त्यो पनि एउटा सराहनीय कार्य गर्नुभएको छ दिदीबहिनीले। अनि आफूलाई आनी बानीमा परिवर्तन गरेका छौँ भन्नुभएको छ। आफूले फजुल समयमा एउटा मोबाइलमा टिकटक फेसबुक हेरेर समय बिताउने दिदीबहिनीहरूले त्यो अहिले त त्यो भित्र कृषिका कुराहरू, कुन रोग, कुन पशुलाई कुन रोग लाग्यो, कुन बालीलाई कुन रोग लाग्यो भनेर जियो।
आफ्नो परिवारमा यो काम कसैको लागि मात्रै होइन, यो जसले गरे पनि हुन्छ। लोग्नी सरस्की छोराछोरी सबैको परिवार हो। यो परिवारमा हामीले कुनै कामका लागि बाँडफाँड होइन, सबैले आफूले मिलेर गर्नुपर्छ भन्ने कुरा पनि हामीले सिक्यौँ भन्नुभएको छ। एउटा कथा पनि सुनाउनु भयो, एकदम मनै छोयो मलाई। बिरामी भएको बेला अपरझट एक्सिडेन्ट अथवा बिरामी परिन्छ, आफूसँग पैसा नहुँदै गर्दा पनि डाक्टरसम्म पुग्दा एउटा फोन पे गरेर फोनबाट पनि मोबाइल बोकेर मोबाइलबाट आफ्नो खातामा भएको पैसा र पे गरेर आफ्नो उपचार गर्ने पद्धतिलाई पनि अगाडि भन्नुभएको छ। त्यो कामको लागि पनि म धेरै खुसी छु। तपाईँहरूका मुहारले पनि देखाए चिनाएको छ। हामी यो कक्षादेखि यो पढिसकेपछि धेरै खुसी छौँ, धेरै प्रभावित भएका छौँ। हामीले धेरै आनी बानी सुधारेका छौँ, अझै व्यवसायमा पनि जोडिछौँ। एउटा भैँसी पालेकोले 3वटा पाल्यौँ, एउटा बाख्रा पालेकोले 5वटा गरायौँ। करेसा बारी बाँझो थिए, घर वरिपरि करेसा बारीहरूमा बाँझो भएको पनि आफूले तरकारी खानलाई आफूको जीवन उपार्जनको नभए पनि अब व्यवसायमा पनि जोडिनुपर्छ, नगरेर काम हुन्छ, गरेपछि मात्रै हुन्छ भन्ने कुराहरू पनि धेरैजनाले सुनाउनु भएको छ। हो, म पनि के भन्न चाहन्छु भने समय आउँछ पर्खिँदैन। समयले मागे कुरा समयसँग हिँड्न सकिएन भने पनि हामी पछाडि पर्छौँ। अहिले सबैको हात हातमा मोबाइल छ, यहाँ बसेका छौँ, देश विदेशको कुरा पनि सुन्न सिक्न पाएका छौँ, अनि यहीँ बसेका छौँ, बैंकको कारोबार पनि गरेका छौँ। बजारमा जाने जो भाडाको रूप छ त्यो भाडालाई घरै बसेर कम गरेका छौँ, बचतको रूपमा राखेका छौँ, आनी बानी सुधारेका छौँ। फाल्तु गफ गरेर विभिन्न किसिमका फाल्तु समयलाई एका ठाउँमा जम्मा भएर फाल्तु समयलाई सदुपयोग गरेका छौँ। अब हामी यसै गरेर जसरी सिकेका छौँ त्यो सिकेका कुरालाई व्यवहारमा उतार्छौँ भन्ने तपाईँहरूले धेरैजनाले भन्नुभएको छ। जसरी आफ्नो टोल छरछिमेक जसरी आफूले सिक्नु भएको छ, पढे लेखेको अथवा मोबाइलमा अलि बढी विज्ञ हुनुभएको दिदीबहिनीहरूले अलि कम भएकोलाई पनि मोबाइल चलाउनु मात्रै ठुलो कुरो होइन, त्यहाँभित्रका आफूका व्यावहारिक ज्ञानहरू, आफूलाई जीवनमा आइपर्दा समस्या कसरी समाधान गर्ने, आफूलाई हिंसा परे कसरी कुन ठाउँ जाने, आफूलाई कुन व्यवसाय गर्दा कसरी फाइदा हुन्छ भन्ने विभिन्न किसिमका कुराहरूले यो जो 6 महिनामा पढ्नु भएको छ, यो पढेको कुरालाई व्यवहारमा लागू गरिदिन पनि म अनुरोध गर्दछु। म पनि चाहन्छु शान्तिनगरका दिदीबहिनी एउटा कुनै हिंसामा परेर कुनै कुनामा बसेर रोएर आत्महत्या गरेको घटनाहरू ठाउँ ठाउँमा सुनिन्छन्। त्यस्तो घटनाहरू कुनै ठाउँमा पनि सुन्न नपाइयोस्, नपरोस्। सबैभन्दा ठुलो आत्मबल हो। आत्मबल भए पनि जुनसुकै कार्य पनि गर्न सकिन्छ। हामीले सफल र सबल बाटो, राम्रो बाटो रोज्यौँ भने कुनै बेला त्यो समयलाई आफूले गर्न सक्ने, साथी व्यवसायमा जोडिन सक्ने भन्ने कुरा अब के अरे हेल्थ पोस्टमा गएर, के अरे भेटनरीमा गएर डाक्टरलाई खोजेर दिनभरि लाइन लागेर बस्नुभन्दा म आफै घरमा बसेर पनि यो मोबाइल फोनबाट त्यता डिजिटल साक्षरता कक्षाबाट यसको उपचारको बारेमा पनि जानकारी लिन्छु भन्ने कुराहरू धेरैले सुनाउनु भएको छ। तपाईँहरूको बयान, तपाईँहरूको ऊर्जा, तपाईँको म धेरै पनि गर्दिनँ। शान्तिनगरले पनि चाहेको छ हामी सबै दिदीबहिनीहरूलाई पैसा बोकेर बैंक जान नपरोस्, बैंकमा लाइनमा लागेर विद्युतको बिल तिर्न नपरोस्, खानेपानीको बिल तिर्न नपरोस्, अर्कालाई पैसा मोबाइलमा ट्रान्सफर गर्दै त रिचार्जको लागि भनेर आफूले रकम तिरेर त्यो पैसा लाग्न नपरोस्, घरमै बसेर सजिलो र सुलभ तरिकाले आफ्नो कार्य गर्न सक्नुहोस् भन्ने हामीले जुन चाहना समुन्नति परियोजनाबाट हामीले शान्तिनगर गाउँपालिका र संस्थाबाट सम्झौता गरेर उहाँहरूको पनि एउटा नयाँ कामको सुरुवाती रहेछ। अनि यो सुरुवातीको कार्यक्रममा के कसरी कस्तो सफल हुन्छ कि के हुन्छ भनेर जो उहाँहरू आत्तिनु भएको छ, आज हाम्रो अमित सर धेरै खुसी हुन्छ। शान्तिनगरमा हामीले जो सोचेका थियौँ त्योभन्दा पनि धेरै ऊर्जा थपेको छ संस्थालाई। हामीले अझै महिला दिदीबहिनीको लागि के गर्न सक्छौँ, हामी गर्छौँ। यहाँ समय अवधि रहँदासम्म संस्था भन्ने त उसलाई पनि एउटा नीति र नियम हुन्छ, उसको मापदण्ड हुन्छ, त्यो रहँदासम्म त्यो ठाउँमा काम गर्ने हो। त्यो समय सिद्धियो भने त्योभन्दा जसरी आज डब्लुडिसीहरूलाई 6 महिनाको लागि गरिएको थियो, आज उहाँहरूको कामको समापन छ। त्यसै गरेर पनि उहाँहरूलाई पनि संस्थाले त्यो नीतिमा रहेर अर्को ठाउँमा यस्तै कार्य गर्न अर्को ठाउँमा जानुपर्छ। हो, यो सिकेको कुराहरूलाई अब तपाईँहरूले व्यवहारमा लागू गरेर जो हामीले यहाँ 11 जना डब्लु शान्तिनगरमा अहिलेसम्मको तथ्याङ्क अनुसार 11 जना डब्लुडिसी तयार गरेका छौँ। उहाँहरूलाई पनि यो जो अहिले गरेको 6 महिनाको कार्य छ, शान्तिनगरले पनि आयोजना गरेर बाँकी रहेका ठाउँमा यस्ता कार्यहरू अगाडि बढाउने छ। कुनै न कुनै ठाउँमा तपाईँहरू पनि जोडिनु हुनेछ भन्ने कुरा पनि राख्दै जसरी जे सिकेका छौँ, किनभने धेरै अझै मैले पहिले नै कल्पना बहिनीसँग समय मागेको थिएँ, म शान्तिनगरका दिदीबहिनीसँग मलाई 1 घन्टा टाइम दिनुपर्छ भन्ने पहिले समय मागेको थिएँ, तर देखेको छु कोही बच्चासँग आउनुभएको छ, कसैले घरमा वृद्धलाई जिम्मा दिएर आउनुभएको छ, बुढा सासू ससुरा आमा बुवालाई जिम्मा दिएर आउनुभएको छ। सबैको कुरालाई मध्यनजर गरेर आज यहाँ उपस्थित हुनुभएको सम्पूर्ण दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद, संस्थालाई पनि धेरै धेरै धन्यवाद।